किन बसेको रोडमा तिमीहरू भनेर हिजो एउटा हाम्रो टिमहरू बस्दाखेरि मोटरसाइकलले झन्डै किचेन हाम्रो टिमहरूलाई मार्न खोज्छ यहाँ रोडमा सुत्दाखेरि पनि। ए सरकार, यो असारको झरीले हामीलाई पिटेर मार्न लागिसक्यो। एक त हामी भोक भोकै छु, रोडमा बसिरहेको छु, अनि त्यहाँ पछि फेरि रोडमा बस्दाखेरि पनि यो कर तिरेको रोडमा बस्दाखेरि पनि हामीलाई किन बसेको रोडमा तिमीहरू भनेर हिजो एउटा हाम्रो टिमहरू बस्दाखेरि मोटरसाइकलले झन्डै किचेन हाम्रो टिमहरूलाई मार्न खोज्छ यहाँ रोडमा सुत्दाखेरि पनि। ए सरकार, कहिले सुन्ने हाम्रो आवाज? हजुरले छिटोभन्दा छिटो हाम्रो आवाज सुनिदिनु सरकार, होइन भने यो पानीमा हामीलाई मारिदिनु, यही हामीलाई गोली हानेर मार्नुहुन्छ कि हामीलाई पेट्रोल छर्काएर मारिदिनुहुन्छ सरकार? हेर्नुहोस्, हामी कति बेबस छौँ, कति लाचार छौँ हामी। हाम्रो बुबा 45 वर्ष जागिर खाएको, इन्जिनियर कलेजमा पढाउने हाम्रो इन्जिनियर सर जस्तो मान्छे 45 वर्ष जागिर खाएको, वृद्ध अवस्थाको बुवाको पेन्सन, उहाँको पैसासम्म पनि लुटेर हालेर लगेको छ। यस्तो अवस्था कहिले हेर्नुहुन्छ?